यस भिडियोमा तपाईहरूको लाइक्स र कमेन्ट्सहरूको आशा गरेको छु। सो प्लिज लाइक्स र कमेन्ट्सहरू गरी मलाई हौसला प्रदान गर्नुहोस्। भिडियोमा लाइक्स र कमेन्ट्स अनिवार्य रूपले गर्नुहोला। कक्षा 12 का सम्पूर्ण नोट्सहरूका लागि भिजिट गरौँ मेरो साइटमा, जसको नाम रहेको छ एनइबी इङ्ग्लिस सपोर्ट क्लास 12। मेरो साइटमा भिजिट गर्न सिम्पली गुगलमा सर्च गर्नुहोस् एनइबी इङ्ग्लिस सपोर्ट क्लास 12 र आफ्नो कक्षा 12 को नोट कपी तयार गर्नुहोस्। Let's start. प्रस्तुत भिडियो संक्षिप्त सारांशको भिडियो हो। यस भिडियोमा पाठका मुख्य बुँदाहरू मात्र रहेका छन्। यस कथालाई डिटेल्ड रूपमा बुझ्न The Treasure in the Forest Part 1 हेर्न नबिर्सिनुहोला। Presenting short summary for you to copy. Quick summary in Nepali language. यो कथा The Treasure in the Forest अर्थात् जङ्गलमा खजाना रहस्य र अनिश्चितताको एक कथा हो, जुन एकजना अमेरिकी लेखक एचजी वेल्सद्वारा लेखिएको हो। यस कथाले लोभ र शक्तिका विध्वंसकारी परिणामहरूलाई यसको मूल भावको रूपमा प्रस्तुत गरेको छ। यो कथा दुईजना अङ्ग्रेजी मानिसहरूको एउटा सानो डुङ्गामा समुद्री यात्राको दृश्यसँगै सुरु हुन्छ। दुवैजना मानिसहरू टापुको नजिक हुन्छन्। दुवैजना तिनीहरूको रातभरिको समुद्री यात्रा पश्चात ज्यादै थाकेका र तिर्खाएका देखिन्छन्। तिनीहरूसँग खजानासँग सम्बन्धित एउटा पुरानो पहेँलो रङको नक्सा हुन्छ। तिनीहरू प्रारम्भमा नक्सामा औँलाले देखाउँदै खजानाको छलफल गर्छन्। तिनीहरू ताडका तीनवटा रुखहरू र निलो ताराको स्थानलाई खजानाको सही स्थान हो भन्दै सुनिश्चित गर्दछन्। त्यसपछि तिनीहरू नक्सामा रहेका धारिला बुँदाहरूदेखि अल्मलिन्छन्, जुन सिसा वा दाँतका टुक्राहरू जस्तै देखिन्छन्। त्यतिखेर दुवैजनालाई पानीको सख्त आवश्यकता हुन्छ। अलि बेरपछि इभान्स डुङ्गामा बसी आफ्ना आँखाहरू बन्द गर्दछ र एउटा सपना देख्दछ। सपनामा ऊ आफूलाई र हुकरलाई जङ्गलमा भेटाउँछ। ती दुवैजना जङ्गलमा केही खोजिरहेका हुन्छन्। ऊ तिनीहरूको जङ्गलको घटनाबारे सपना देख्दछ, जहाँ तिनीहरूलाई स्पेनिस खजाना र चाङहाईद्वारा त्यो खजाना टापुमा एक्लै लुकाइएको कार्यको बारेमा थाहा हुन आउँछ। त्यसपछि ऊ आफूलाई चाङहाईलाई मारिरहेको र उसबाट खजानाको नक्सा खोसिरहेको देख्दछ। अलि बेरपछि ऊ चाङहाईको ठूलो कालो पुच्छर भएको एउटा विशाल र डरलाग्दो राक्षसी रूप देख्दछ। ऊ चाङहाईको डरलाग्दो र रहस्यात्मक मुस्कानदेखि डराउँछ। पछि इभान्स र हुकर नदीमा चिसो र ताजा पानी पिउँछन्। तिनीहरू टापुमा ओर्लिन्छन् र टापुका ठूला ठूला झ्याङहरू काट्दै अघि बढ्छन्। तिनीहरू झ्याङ पछाडि एकजना चाइनिज व्यक्तिको लास र खजाना भेटाउँछन्। इभान्स खाडलभित्र जान्छ र आफ्नो कोटमा सुनका चक्कीहरूलाई जम्मा गर्न सुरु गर्दछ, जबकि हुकर चाइनिज व्यक्तिको लास र आफ्नो वरिपरिको माहौलबारे डराउँछ। इभान्स सुनका चक्कीहरू जम्मा गर्दै गर्दा काँडाहरूद्वारा दुईपल्ट त्यस खाडलमा घोपिन्छ। ऊ हुकरलाई आफूलाई मद्दत गर्न भन्दछ। ऊ आफ्नो पाखुराहरू र घाँटीमा दुखाइको महसुस गर्दछ। दुवैजना साथीहरू मिलेर गरुङ्गो कोट खाडलबाट बाहिर निकाल्छन्। अघि बढ्दै गर्दा इभान्स दुखाइले गर्दा दुईपल्ट रोकिन्छ। ऊ हुकरबाट आफ्नो दूरी बनाइराख्दछ र रुखमा अडेस लगाई उभिन्छ। हुकर यस अवस्थामा बेचैन भएको महसुस गर्दछ।
जस्तै हुकर अन्तिम सुनको चक्की जमिनबाट टिप्दछ, ऊ पनि काँडाले गर्दा आफ्नो औँलामा दुखाइको महसुस गर्दछ। ऊ इभान्सलाई पीडामा काँपिरहेको देख्दछ। अन्तिममा हुकर पनि दुखाइको महसुस गर्दछ र काँप्न सुरु गर्दछ। अब यहाँ प्रस्तुत छन् पाठ्यपुस्तकका प्रश्नहरू र उत्तरहरू। प्लिज नोट कपी बनाउनुहोस्, आन्सरहरूलाई स्क्रिनसट गर्नुहोस्, भिडियो डाउनलोड गर्नुहोस् वा अनलाइन हेर्दै पज गर्दै हेर्नुहोस्, तर नोट कपी प्रिपेयर गर्नुहोस्। लङ आन्सर्स भए मिलाएर सर्ट बनाई लेख्नुहोस्। आफ्ना टिचर्सहरूको हेल्प लिनुहोस्। ल अब प्रस्तुत छन् टेक्स्टबुकका प्रश्नहरू र उत्तरहरू।